दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सफल इलममा हामी नेपालमा सम्भावना के के क्षेत्रमा छ त्यसको खोजी गर्ने प्रयास गर्दछौँ। विभिन्न क्षेत्रहरूको पहिचान गरी नेपालमा त्यस्तो सम्भावना रहेको छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्ने कार्यक्रम हो सफल इलम। र आजको कार्यक्रममा भने हामीले एउटा यस्तो विषयवस्तु उठान गर्दैछौँ, विशेषतः यो खानासँग पनि जोडिएको छ, मानिसको खानासँग र यो जीवनशैलीसँग पनि जोडिएको छ। रेस्टुरा व्यवसाय के हो र यसको व्यावसायिक सम्भाव्यता चाहिँ कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। र हामीसँग हुनुहुन्छ झन्डै 26 वर्षदेखि नेपालमा उहाँ व्यावसायिक हिसाबले उहाँ सेफ पनि हुनुहुन्छ, उहाँसँग त्यो खालको सिप पनि छ र व्यावसायिक ढङ्गले चाहिँ उहाँ रेस्टुरा व्यवसायीको रूपमा रहनुभएको छ। एकजना व्यवसायी गणेश ढकाललाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। गणेश, स्वागत छ कार्यक्रममा।
Thank you. नमस्ते।
तपाईँ चाहिँ लामो समयदेखि नेपालमा विशेषतः यो रेस्टुरा व्यवसायसँग जोडिएर तपाईँ काम गरिराख्नु भएको छ। म अलिकति तपाईँको अझ पृष्ठभूमिको कुरामा अलिकति जोड्न खोजेँ। तपाईँ आफू एउटा क्षमता भएको अथवा सिप भएको हिसाबले चाहिँ तपाईँ एउटा कुशल एउटा सेफ पनि हुनुहुन्छ, होइन?
हजुर।
अलिकति बुझौँ न, जस्तो यो सेफलाई हामीले कसरी बुझ्ने, सेफ चाहिँ भनेको चाहिँ खास के हो, त्यसबाटै सुरुवात गरौँ।
खास सेफ भनेको चाहिँ हाम्रो देशमा चाहिँ त्यति त्यसको महत्त्व हुँदैन। अब अरू नै देशमा खास सेफ बनेको, म सेफ भएको कारण पनि अरू देशको सेफ हेरेर हो। त्यो देशको सेफ त्यहाँ सेलिब्रेटी हुन्छ, त्यो देशमा त्यो ठाउँमा सेफको त्यति नै इज्जत हुन्छ। तर हाम्रो ठाउँमा चाहिँ सेफको खास एउटा खाना पकाउने व्यक्ति मात्रै भनेर चिनिन्छ। त्यसले गर्दाखेरि सेफ भनेको चाहिँ वर्षौँ वर्ष काम गरेर आफ्नो सिपलाई धेरै कलेक्सन गरेर र आफूले एकचोटि ल्याएको किचनमा ल्याएको कच्चा पदार्थलाई रेसिपी बनाएर मेनुमा परिणत गराएर पकाएर टेबलमा सर्भिस गर्न सक्ने क्वालिटी हुनुपर्छ। त्यसको त्यति मात्रै होइन, ऊ किचनमा त्यत्तिकै चल्न जान्नु परेको हुन्छ, ऊ त्यत्तिकै फायरसँग खेल्न सक्नुपर्छ, अनि उसको चाहिँ तपाईँको अब नाइफहरूसँग त्यत्तिकै खेल्न सक्नुपर्छ। सेफ भनेको एउटा आर्ट गर्ने व्यक्ति पनि हो। सेफ भनेको चिज सायद मलाई लाग्छ, म आफू कन्फिडेन्ट भएर भन्न चाहन्छु, किनभने सेफ भनेको एउटा डक्टरभन्दा कम्ती होइन सेफ। किनभने हामीले पकाएको खाना कन्फिडेन्ट डक्टरले खाइरहेको हुन्छ र हामीले पकाएको खाना उहाँ जति हामी डक्टरसँग विश्वास गर्छौँ त्यति नै उहाँ विश्वास गरेर हाम्रो फुड हामीले बनाएको खाना खाइरहेको हुनुहुन्छ। त्यस कारणले सेफ भनेको चाहिँ जब एकदम च्यालेन्ज पनि हो। तर मान्छेले अहिले किनभने विगतमा अहिलेका दिनहरूमा धेरै होटल म्यानेजमेन्ट कलेज स्कुलहरू धेरै छन्, तर उहाँहरूले बनाएको उत्पादन गरेको व्यक्तिहरू चाहिँ धेरै बाहिर मात्रै प्लान भइरहेको छ क्या, किन नेपालमा छैन भन्ने कुरा लागिरहेको छ मलाई।
यो विषयमा मलाई अलिकति जोड्न मन लागिरहेको, जस्तो यहाँले सुरुमा पनि भन्नुभयो 26 वर्ष अगाडि, होइन, 26-27 वर्ष अगाडि जतिखेर तपाईँले एउटा सोच बनाउनु भयो कि म पनि एउटा सेफ बन्छु, त्यसको आधार भनेको तपाईँले बाहिर देखेरै भन्नुभएको थियो, होइन?
हो हो
नेपालमा चाहिँ सेफ भनेको वास्तवमा सामान्य एउटा खाना पकाउने व्यक्तिको रूपमा मात्रै परिभाषित गरिएकोबाट अहिले यो 26-27 वर्ष अगाडि झन्डै हामी यो 3 दशकको कुरा गरौँ न, होइन?
हो हो हो
यो 3 दशकको अवधिमा त्यसमा परिवर्तन त भएको होला नि त, परिभाषाकै कुरा अथवा बुझाइको कुरामा।
होइन, परिवर्तन त धेरै भएको छ, तर धेरै परिवर्तन भए पनि मान्छेको अहिले पनि के छ भने सानो काम गर्ने, पढेपछि सानो काम गर्नु हुँदैन भन्ने खालको फिलिङ त जहिले पनि हटेको छैन नि त। त्यो जुन खालको उहिलेको राणा कालदेखि नै काम गर्ने मान्छे सानो र बसी खाने मान्छे ठुलो त हटेको छैन नि त, कि त हजुरलाई हटे जस्तो लाग्छ। त्यस कारणले किनभने फुड संसार विकसित भएको, देश समृद्धि भएको भनेको कृषि र खानाबाटै भएको छ। हाम्रो देश अरू देश मरुभूमिका देश छन्, समुद्रै समुद्रका देश छन्, तर हाम्रो देश चाहिँ कृषि प्रधान देश। तराईको मैदानमा देखि सुरु सगरमाथाको बेस क्याम्पसम्म हाम्रो उत्पादनै उत्पादन हुने ठाउँहरू छ।
किनभने सायद हाम्रो मात्रै देश होला तराईमा आँप फल्छ एउटा सिजनमा, आँप खाँदा खाँदै हाम्रो चाहिँ सुन्तला फल्छ, सुन्तला खाँदा खाँदै हाम्रो माथि स्याउ फल्छ, त्यहाँ माथि गएपछि रमणीय हिमालहरू देखिने भनेको सायद म कन्फिडेन्टका साथ भन्छु यो नेपाल मात्रै हो, यस्तो देश अन्त छ जस्तो लाग्दैन मलाई।
यहाँ मैले अलिकता तपाईँसँग जोड्न खोजिरहेको विषय, जस्तो तपाईँ आफू चाहिँ एउटा व्यावसायिक हिसाबले सेफ पनि हुनुहुन्छ, खानासँग भन्यो न, खानासँग जोडिएको एउटा फुड इन्डस्ट्रीसँग तपाईँ जोडिएको व्यक्ति पनि हुनुहुन्छ लामो समयदेखि, होइन? हामीले अहिले बुझिरहेको भनेको जस्तो एउटा रेस्टुरेन्टमा भनौँ अथवा घरमा भनौँ अथवा जहाँसुकै पनि किचनमा काम गर्ने व्यक्ति भनेको चाहिँ ऊ सामान्य व्यक्ति हो भनेर हामीले भनिरहेछौँ अथवा परिभाषित गर्न खोजिरहेछौँ। तर तपाईँले यसको महत्त्व फेरि पनि दर्शाइराख्नु भएको छ कि यो अत्यन्तै जिम्मेवारपूर्ण काम पनि हो, यो महत्त्वपूर्ण काम पनि हो। यसको अलिकता व्यावसायिकताको कुरा गरौँ न, जस्तो यो व्यावसायिक सम्भाव्यता, यो काम गर्ने व्यक्तिको सम्भाव्यता चाहिँ के देखिन्छ अहिले नेपालमा?
होइन, नेपालमा त दिनौँ दिन अब जुन भनौँ न हाम्रो टुरिज्मको विकास अब भइ नहाले पनि हुने सम्भावना धेरै छ। त्यसले गर्दाखेरि सेफको भूमिका त धेरै नै छ र सेफ भनेको त सेफ या कुक भनौँ न, सेफ भनेको त एउटा टप लेभलमै भयो त्यो त। त्यसले चाहिँ तपाईँको चाहिँ किचनको म्यानेजर भयो ऊ कुनै पनि खानालाई उसले तयार पारेर, उसले कुनै पनि खानालाई किचनलाई म्यानेज गरेर, मैले भने नि त्यो सेफ भनेको चिज चाहिँ तपाईँको ऊ किचनमा उसको टिम छैन र एक्लै छ भने पनि उसले त्यो किचन सञ्चालन गर्न सक्नुपर्छ, त्यो खालको क्षमता हुनुपर्छ उसँग। उसँग जिरो लेभलदेखि टप लेभलसम्म प्रोडक्सनको ज्ञान हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो खालको लेभलमा त सेफको त फ्युचर छ नै। अब किनभने फ्युचर त बाहिर छ, बाहिर देख्छ मान्छेले। म पनि आफ्नो परिवार पाल्नलाई 4-5 लाख रुपियाँ पैसा विदेश नै कमाउन सक्ने मान्छे हो, 20-50वटा एटिएम कार्ड गोजीमा बोकेर हिँड्न सक्ने मान्छे हो। तर मलाई किन लाग्यो भने हाम्रो देशमा चाहिँ बढी सम्भावना छ नि त, हामी गर्न सक्छौँ नि त हाम्रो देशमा। त विदेशमा त विकास भइसकेको छ, हाम्रो देशमा चाहिँ केही गरौँ न भन्ने सोचाइ पहिले पनि भएको हो। र मैले यति मात्रै होइन, मैले त धेरै मान्छेलाई काम सिकाएको छु मैले, किनभने धेरै स्टाफहरू पनि छ मसँग अहिले। त्यस कारणले मसँग काम गरेको स्टाफहरू साँच्ची नै मसँग छुटेर जाँदा पनि राम्रो इस्टाब्लिस भएको देख्छु म। त्यसले गर्दाखेरि यसको एकदमै सम्भावना त धेरै राम्रो छ।
जस्तो अहिले पछिल्लो पटकको कुरा गर्ने हो भने जस्तो नयाँ जेनेरेसनहरू होइन, हाम्रो युवा पुस्तामा पनि एउटा आकर्षण चाहिँ रहेको देखिन्छ यो क्षेत्रमा, विशेष गरेर उहाँहरू चाहिँ एकाडेमिक लेभलबाट हैसियतले पनि उहाँहरू त्यो अध्ययन गरेरै यो क्षेत्रमा आउन खोजिराख्नु भएको हुन्छ। यहाँहरू आफै चाहिँ जस्तो विभिन्न खालको अनुभवले पनि सिक्दै आउनुभयो, त्यसलाई प्र्याक्टिकल्ली होइन तपाईँले प्रयोग गर्दै पनि आउनुभयो। अहिलेको जेनेरेसनहरू जसरी आउँदै हुनुहुन्छ नि, उहाँहरू यो सही ट्र्याकबाटै आइराख्नु भएको छ होइन? त्यसो भए नेपालमा यसको सम्भावना देखेर आइराख्नु भएको छ।
होइन, एकदम त्यो चाहिँ सम्भावना त धेरै नै छ नेपालमा। किन अहिले खोलेको, अहिले गर्न खोजेको कलेजहरू अहिले जुन यो हस्पिटालिटी इन्डस्ट्रीमा धेरै राम्रो देखिन्छ पहिलीभन्दा। तर के छ भने मैले अघि पनि भने त्यो खालको उत्पादन नेपालमा बसिँदैन। अब पढेपछि उहाँहरू बाहिर जाने, अनि नेपालमा काम गर्ने मान्छे, नेपालमा बिजनेस गर्ने मान्छे, नेपालमा चाहिँ होटल व्यवसाय चलाउने मान्छेले चाहिँ गाउँबाट मान्छे लिएर आएर हिजो आएको मान्छेलाई आज किचनमा लाएर काम गर्नुपर्ने बाध्यताहरू पनि छन्। किनभने हाम्रो अरू फेसिलिटी दिन नसकेको हो कि
त्यो चाहिँ किन भइरहेछ त? जस्तो मैले यहाँ छेउ जोड्न खोजेँ, जस्तो तपाईँले भनिराख्नु भएको छ नि, अहिले अध्ययन गर्यो नयाँ पुस्ता, ऊ चाहिँ अधिकांश चाहिँ उसको सोच चाहिँ बाहिर जान खोजिरहेको हुन्छ, बाहिर बढी स्कोप देखेर गइरहेको हो अथवा नेपालमा चाहिँ तपाईँले अहिले हामीले भनिरहेको छ नेपालमा सम्भावना छ भन्दै गर्दाखेरि उसलाई के कुराले चाहिँ बढी त्यो बाहिर जानलाई बढी प्रेरित गरिरहेको देखिन्छ त? त्यसो भए
यहाँ यस्तो के छ भने नि, यहाँ आफ्नो हाम्रो प्यारेन्ट्स लेभलबाटै बाहिरको चाहिँ सपना देखाएको हुन्छ, अनि आफ्नो साथीभाइले बाहिरको सपना देखाएको हुन्छ, अनि हाम्रो ठाउँमा यहाँ जुन खालको सम्भावना छ नि, त्यो खालको एजुकेसन कहाँ दियो त? हाम्रो देशमा यो छ भन्ने खालको, हाम्रो देशमा यो सम्भावना छ भन्ने खालको चाहिँ एजुकेसन चाहिँ तिनीहरूलाई दिनुपर्ने जस्तो लाग्छ क्या मलाई अब चाहिँ। किनभने अहिले के छ भने उहाँहरूले अहिले त जुन अहिले त ग्लोबल सिटी संसार एउटै भइसक्यो, तर उनीहरू तपाईँको चाहिँ अब संसार हेरेर जहाँ पनि जान सक्छन्, पहिले जस्तो छैन।
पहिले हाम्रो पालामा त तपाईँको उहिलेको अब तपाईँको त्यो बेलाको कम्युनिकेसन त तपाईँको हामीले अझ पढ्दाखेरि परेवाको खुट्टामा बाँधेर चिठी पठाउने बेला थियो होइन, हो त्यस्ता कुरा नि हामीले सुनेको थियो। तर अहिले चाहिँ तपाईँको त्यो सम्भावना, त्यो खालको फ्यासिलिटी पाएर पनि होला र अलिकति जुन खालको एजुकेसन पनि त्यो खालको हो कि जस्तो मलाई लाग्छ। किनभने यो खालको जनशक्ति हाम्रो देशमै बस्नु भने धेरै सम्भावना छ। हाम्रो देशमा जनसङ्ख्यालाई नपुग्ने, उत्पादन नहुने होइन। हाम्रो देशमा चाहिँ कृषि उद्योग गर्ने हो भने र आधुनिक कृषि गर्ने हो भने पहिले जस्तो गोरु जोतेर होइन, साना ठुला ट्र्याक्टर, रोबोट, ड्रोन टेक्नोलोजी अब भइसकेको बेलामा अब यो एजुकेसन बनाएर चाहिँ यो खालको चाहिँ तपाईँको चाहिँ कृषि उद्योगहरू खोल्नु हो, त्यस्ताहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ सरकार लेभलमै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मैले त्यही जोड्न खोजेँ, जस्तो तपाईँले चाहिँ मात्र एउटा चाहिँ आफ्नो व्यावसायिक धर्म अथवा कर्म मात्रै गरिराख्नु भएको छैन कि तपाईँ एउटा पेसागत हिसाबले एउटा कुशल एउटा सेफ हुनुहुन्छ, सँगसँगै तपाईँले त्यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउने क्रममा रेस्टुरेन्ट व्यवसाय सञ्चालन गरिराख्नु भएको छ र त्यसलाई सपोर्ट गर्नको लागि तपाईँले फेरि कृषिमा पनि, कृषिमा एउटा होइन अर्ग्यानिक उत्पादनहरू गरेर त्यसलाई संयोजन गर्ने काम पनि गरिरहनु भएको छ। यो चिजहरू कसरी यो त्यसलाई चाहिँ इन्टिग्रेट गरिराख्नु भएको छ, अलिकति त्यो जोडिदिनुहोस् न।
मैले हजुरलाई भने सेफ भनेको एउटा आर्टिस्ट हो, आर्ट गर्न कच्चा पदार्थ चाहिन्छ। त्यस कारणले हामी चाहिँ त्यस किनभने लाग्छ, दुःख लाग्छ, इन्डियाको चाहिँ प्याज ल्याएर, चाइनाको आलु ल्याएर अनि रेस्टुरेन्टमा चाहिँ सस्तो खाना कस्टमरलाई सर्भिस गर्न नसक्दा दुःख लाग्छ। किनभने हाम्रो देशमै यति उत्पादनशील जमिन छ। अब तराईको चान्चुन तपाईँको चाहिँ 18-20% जमिन उत्पादनशील, पहाडको 50-60% जमिन उत्पादनशील जमिन छ। 6600 खोलाहरू छन् यो देशमा। त्यसले गर्दाखेरि यो देशमा चाहिँ तपाईँको यति यति सम्भावना भएको देश हो कि मलाई लाग्छ सायद यसको कुरा गरेर पनि सकिँदैन जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभएको छ नि, जस्तो एउटा चाहिँ तपाईँले देख्नुभएको कृषिको कुरा होइन, कृषिमा देख्नुभएको एउटा सम्भावना र त्यसलाई व्यावसायिक ढङ्गले तपाईँसँग सिप चाहिँ रेस्टुरेन्ट अथवा तपाईँको चाहिँ किचनसँग जोडिएको अथवा फुड इन्डस्ट्रीसँग जोडिएको एउटा अनुभवको कारणले तपाईँले त्यतातिर चाहिँ त्यसलाई व्यावसायिक रूपमा अगाडि बढ्नुभयो होइन। यो कृषि सँगसँगै कृषिलाई चाहिँ हामीले अन्य क्षेत्रमा पनि त व्यावसायिकता दिन सक्छौँ होला, त्यो चाहिँ कस्तो लाग्छ तपाईँले, कसरी हेर्नु भएको छ?
कृषिलाई अन्य क्षेत्रमा दिन्छौँ भन्दा खास भनेको चाहिँ फुड प्रोडक्सन गर्नलाई कच्चा पदार्थै चाहिन्छ। संसारमा तपाईँलाई देश समृद्धि भएको कुराहरू फुडबाट नै हो। हामी अमेरिकन चप्सी भनेर टेबलमा खान्छौँ, हामी चाइनिज चप्सी भनेर खान्छौँ। अब थाई फुड भनेको त पोपाया सलाद र तोम्याम सुप भनेको एकदम क्वालिटी, थाई फुड एकदम क्वालिटी हो। तर मैले व्यक्तिगत भनेको होइन, WHOले सर्टिफाई गरेको फुड हो। त्यसले गर्दाखेरि कृषि सँगसँगै फुड इन्डस्ट्री अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ जस्तो तपाईँले अहिले गरिरहेको यो यसलाई एकै ठाउँमा चाहिँ होइन अन्तर्निहित हुँदै गरिरहनु भएको छ नि, त्यसबाट चाहिँ तपाईँलाई भइरहेको अहिले यो बेनिफिट चाहिँ के हो त, के सहजता भइरहेछ? जस्तो तपाईँ रेस्टुरेन्ट व्यवसाय छ, त्यसमा तपाईँले आफैले उत्पादन गर्नुभएको एउटा कृषिबाट उत्पादन गर्नुभएको उत्पादनहरू चाहिँ त्यहाँ प्रयोग गरिरहनु भएको छ, त्यसले के सहजता ल्याइरहेछ त अहिले?
होइन, म हेल्थ कन्सियस हो। म कस्टमर हेल्थ कन्सियस होइन, पहिले आफू हेल्थ कन्सियस हुनु पर्यो, उत्पादन हेल्दी बनाउनु पर्छ भन्ने मान्छे हो म। त्यसले गर्दा त्यो उत्पादन ल्याएर म मेरो अर्ग्यानिक ल्याएर म रेस्टुरेन्टमा बेच्छु, त्यो म कस्टमरलाई सर्भिस गर्छु। त गर्दा गर्दै म मात्रै अर्ग्यानिक होइन, म देश अर्ग्यानिक हुनुपर्छ भन्ने मान्छे। मैले विगतमा एउटा सङ्गठनै बनाएको थिएँ, यो देश अर्ग्यानिक हुनुपर्छ मात्र, एक्लै बनाएका 10जना बनाएका सङ्गठनले देश अर्ग्यानिक हुन नसक्दो रहेछ भन्ने कुरा लागेर र पनि अझै पनि मैले त्यो देश अर्ग्यानिक हुनुपर्छ भन्ने कुरा र कस्टमरलाई हेल्दी फुड खुवाउनुपर्छ भन्ने कुराहरू अझै पनि सधैँभरि लागिरहेको छु र लागि नै रहनेछु। यसले मलाई हरेक चिजमा फाइदा, बेनिफिटै बेनिफिट हुन्छ। बिजनेस भनेको फाइदामा मात्रै गर्ने होइन, हरेक बिजनेस घाटामा पनि गर्न सक्नुपर्छ व्यापारी हुने हो भने। अनि त्यस कारणले कति त म लस लिडर भएर पनि मैले काम गरिरहेको छु। कुनै घाटा हुन्छ, कुनै बिजनेस फाइदा हुन्छ, त्यसरी नै काम गरिरहेको छु।
अहिले जस्तो तपाईँको यो व्यवसायसँग जोडेको कतिजना व्यक्ति हुनुहुन्छ
कर्मचारी
कर्मचारीहरू? त रोजगारीको हिसाबले मैले त्यहाँ जोड्न खोजेँ अलिकता
200 भन्दा माथि।
200 जना जति। तपाईँलाई अहिले लाग्छ कि जस्तो 26 वर्ष अगाडि तपाईँले जसरी आफ्नो काम सुरु गर्नुभएको थियो, अहिले मैले 200 जना व्यक्तिलाई चाहिँ मैले प्रत्यक्ष रूपमा रोजगारी दिन्छु भने त्यतिखेर तपाईँले सपना देख्नु भएको थियो कि अथवा तपाईँको सपना फरक थियो त्यतिखेर?
खास भन्ने हो भने चाहिँ घर छाड्दा चाहिँ त्यही त मैले जमिनदारकै छोरा हुँ, घरबाट भागेर हिँडेको हुँ। तर खास एक खल गोरु किन्छु भनेर हिँडेको खास चाहिँ म। तर मलाई अन्तिममा गएर काम गर्दै जाँदा म अरू जुन मालिकहरू देख्दाखेरि यो हुन सक्छु जस्तो लाग्छ मलाई। किनभने म एकदमै डुबेर गर्ने क्या काम गर्दाखेरि, जहिले पनि डुबेर गर्ने। अहिले पनि म काम एकदम एनर्जेटिक, म किचनमा पसेँ भने, मेरो किचनमा पसेँ भने, मेरो फार्ममा गएँ भने मैले हेर्दा हेर्दै फुलफुल जस्तो लाग्छ मलाई, त्यस्तो कन्फिडेन्ट लाग्छ। म किचनमा पसेँ भने मैले टेबल ठटाउँदा आगो बल्छ जस्तो लाग्छ मलाई। त्यस्तो कन्फिडेन्टका साथ काम गर्ने मान्छे, पहिले पनि म त्यसरी नै काम गर्ने मान्छे र अहिले पनि मेरो काम गराइ चाहिँ मलाई अरूले के सोच्छ बेग्लै कुरा हो, तर मेरो जुन खालको इच्छा, जुन खालको आफ्नो मेहनत गराइ चाहिँ एकदमै डुबेर गर्छ जस्तो लाग्छ मलाई।
त्यो एउटा कुनै पनि क्षेत्रमा होइन, एउटा सफलता हासिल गर्न भनौँ अथवा एउटा उपलब्धि हासिल गर्नको लागि मूल कुरा चाहिँ के चिज रहेछ, के चिजले गर्दाखेरि चाहिँ त्यो हासिल गर्न सकिँदो रहेछ जस्तो लाग्छ तपाईँको यो अनुभवले के भन्नु?
पहिलो कुरो चाहिँ मेहनत र सिप, मेहनत र सिप चाहिन्छ, त्योभन्दा दोस्रो विकल्पै छैन। सिप चाहिँ हुनु र मेहनत गर्नु पर्यो, सिप सिक्नु पर्यो। अनि कुनै पनि ठाउँलाई गरेपछि मान्छेले 10वटा काम गर्ने भन्दा एउटा काम गर्नु पर्यो, त्यसमा लस होस् या फाइदा होस् या घाटा होस्, त्यो समयसम्म टिक्न सक्नु पर्दो रहेछ। समयसम्म टिक्न सक्यो भने त्यसले चाहिँ जुन आफ्नो सपना पुरा गर्छ जस्तो लाग्छ मलाई।
जस्तो सामान्यतया अहिले उदाहरण नै दिउँ अथवा यो खालको एउटा छलफलमा ल्याउँदा पनि हुन्छ होला, हामी छिटो त्यसको प्रतिफल खोजिरहेको हुन्छौँ होइन, जुन चाहिँ असफलताको कारण हुन सक्ला। त्यसो भए
यस्तो हुन्छ, मान्छेले तपाईँको मेहनत नै गरिराख्यो भने र आफू आफ्नो ठाउँमा काम गरिराख्यो भने, मैले हजुरलाई भन्नै पर्छ, मैले 2018 CEO of the year 2018 मैले थाइल्यान्डबाट 26 राष्ट्रलाई फुड प्रोडक्सनमै जितेर थाइल्यान्डको दरबारबाट पुरस्कृत भएको मान्छे हुँ। त्यस कारणले त्यो त मलाई थिएन, म किनभने मैले त्यो पाउँछु भनेर मैले काम गरेको थिएन। काम गर्दै जाँदाखेरि मेरो क्वालिटी, मेरो मेहनत काहीँ न काहीँबाट त्यो उहाँहरूको चाहिँ परराष्ट्र हेर्ने ठाउँमा चाहिँ म छनौटमा म चाहिँ तपाईँको नोमिनेट भएको कारणले र म त्यहाँ गएर पनि धेरै राष्ट्रका मान्छेहरूसँग आफ्नो फुड कम्पिटिसन गर्दा म सफल भएको थिएँ। त्यस कारणले कुनै पनि चिजलाई चाहिँ तपाईँको एकदम अडानका साथ र विश्वासका साथ गर भने चाहिँ एउटा सफल हुन्छ जस्तो लाग्छ मलाई।
धैर्यता पनि रहेछ होइन, लामो समयसम्म तपाईँ निरन्तरता, धैर्यता होइन, तपाईँमा लगनशीलता, अब सिपको कुरा त जरुरी नै भइहाल्यो हामीसँग होइन।
हो, एकदम एकदम एकदम। हो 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 हो
अहिले जस्तो पछिल्लो पटक तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ कि जस्तो नयाँ पुस्ताहरू जो चाहिँ यही क्षेत्रमा आउन खोजेको, अझ विशेष त यही क्षेत्रको कुरा गरौँ न, यो क्षेत्रमा आउने नयाँ जनशक्तिहरू उहाँहरूमा चाहिँ खास कस्तो उत्साह देख्नुहुन्छ तपाईँले?
होइन, छ, त्यसमा छ, तर अलिकति अब हाम्रो यहाँ भौतिक पूर्वाधार विदेशमा जस्तो नभएको कारणले हो कि सबै कुराहरू चाहिँ त्यो आइसकेको छैन। तर अहिले पहिलेभन्दा धेरै राम्रो पनि छ र उनीहरूसँग जोस र जाँगर पनि एकदम एकदम देखिन्छ। तर त्यो गर्नको लागि चाहिँ अलिकति प्र्याक्टिकल नै हो, थ्योरी त यहाँ प्रब्लम हुँदैन, प्र्याक्टिकल गर्ने चाहिँ ठुल्ठुलो अब हस्पिटालिटी इन्डस्ट्री नै भइदिएर चाहिँ त्यो खालको प्र्याक्टिस गर्ने ठाउँ भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
त्यो त बढ्दै क्रम त देखिन्छ नि, अहिले पछिल्लो पटक कुरा गर्ने हो भने मुलुकमा त होइन एकदमै बढिरहेको देखिन्छ होइन।
हो, होइन, एकदम होइन, बढ्दैछ, बढिरहेको छ।
नेपालभित्रै पनि त्यो खालको हामीले प्रयोगात्मक रूपले होइन, सैद्धान्तिक कुरा मात्रै रहेन, यो प्रयोगको हिसाबले पनि यो त एउटा प्र्याक्टिकल फिल्ड पनि रहला।
हो हो,
त्यो गर्नको लागि पनि उर्वर एउटा क्षेत्रको रूपमा चाहिँ विकास हुँदै गएको त देखिँदो रहेछ होइन।
देखिन्छ, हो हो।
जस्तो अहिले पछिल्लो पटक जस्तो जेनेरेसनहरू, नयाँ जेनेरेसनहरू यो अध्ययन गरेर आउन खोज्नुभएको सम्भवतः त्यो पनि कारण होला। मैले अब अलिकता तपाईँको व्यावसायिकताको अलिकता कुरा गर्न खोजेँ। जस्तो तपाईँले रेस्टुरेन्ट व्यवसाय पनि सँगसँगै लगिराख्नु भएको छ नि। यो रेस्टुरेन्ट व्यवसायलाई अगाडि बढाउनको लागि के के कुराहरू चाहिँ त्यसको आधारभूत कुराहरू हुँदो रहेछ? एउटा सिपको कुरा तपाईँले जोडिरहनु भएको छ, त्यहाँ लगानीको कुरा अथवा अरू अरू के के पक्षहरूले चाहिँ त्यहाँ भूमिका खेलिरहेको हुन्छ?
होइन, रेस्टुरेन्ट व्यवसाय भन्ने चाहिँ खास भनेको फुड इन्डस्ट्रीमा विज्ञ मान्छेले नै फुड गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने पैसा भएर मालिक त जो पनि बन्न सक्छ, तर त्यो मालिक मात्रै केही क्षण उहाँ बनिदिँदाखेरि देशलाई ठुलो घाटा हुन्छ। किनभने र हामी इन्डस्ट्री नै त्यही इन्डस्ट्रीमा लाग्ने मान्छेलाई हामीलाई झन् घाटा हुन्छ। किनभने कसैले खोलेको एउटा रेस्टुरेन्ट बन्द हुनु र नचल्नुमा त्यो हामीलाई पनि असर पर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो जुन रेस्टुरेन्ट व्यवसाय गर्नको लागि होटलको लागि चाहिँ धेरै ठुलो पुँजी लगानी हुन्छ। त्यसले गर्दा त्यसले चाहिँ बाहिरबाट चाहिँ ठुलो टिम हायर गर्न सक्छ, तर रेस्टुरेन्टले त्यो सक्दैन। रेस्टुरेन्टमा लगानी गर्ने 1-2 करोड लगानी गर्ने मान्छेले त्यो सक्दैन। त्यो नसक्ता चाहिँ र जो मान्छे चाहिँ आफू विज्ञ छु भने चाहिँ त्यसमा लगानी गर्नुभयो भने त्यो उहाँलाई पनि राम्रो भयो र देशलाई पनि राम्रो हुन्छ। अनि गर्नुभन्दा पहिले उहाँहरूले सिप सिकेर गर्नुभयो भने झनै राम्रो हुन्छ।
त्यो सिप चाहिँ उसले कहाँबाट सिक्ने त? जस्तो हामी कहाँ हामीले भनिरहेका छौँ कि उसले सैद्धान्तिक हिसाबले होइन, उसले अध्ययन पनि गर्यो, प्र्याक्टिकल चाहिँ अझै पनि यहाँ पर्याप्त छैन भन्दै गर्दा त्यो सिप सिक्ने चाहिँ उसले कहाँ त त्यसो भए?
होइन, सिप सिक्न त जहाँ सिक्न सकिन्छ। अहिलेको यत्रा होटल म्यानेजमेन्ट कलेजहरू छन्, होटलहरू छन्, ट्रेनिङ सेन्टरहरू छन्। चाहियो नि त फुड टेस्ट गर्न त सक्नु पऱ्यो नि त। फुड क्वालिटी थाहा हुनु पऱ्यो, फुड प्रेजेन्ट थाहा हुनु पऱ्यो, फुडको टेम्परेचर कति थाहा हुनु पऱ्यो, अब फुडको सबभन्दा पहिले फुड क्वान्टिटी थाहा हुनु पऱ्यो, फुड क्वान्टिटी म कति बेच्दैछु भन्ने कुरा उसको हातमा ज्ञान हुनु पऱ्यो। अनि उसले चाहिँ फुड क्वान्टिटी अनुसारले रेसिपीलाई उसले अर्को मान्छेलाई ट्रेन गराउन सक्नु पऱ्यो। त्यो किनभने फुडको पहिलो कुरो भनेको फुड क्वान्टिटी चाहिँ एकदम आवश्यक कुराहरू। जुन जति 250 ग्राम बेच्छु भनेको कहिलेकाहीँ 300 ग्राम मात्रै भयो भने रेसिपी चाहिँ एउटा प्लेटको बसेको हुन्छ। कहिले पनि तपाईँ जानु होला 1.5 प्लेट खाना अर्डर गरेको रेस्टुरेन्टमा 5 प्लेट, 6 प्लेट, 7 प्लेट अर्डर होला, तर 1.5 प्लेट आधा प्लेट खाना कहिले पनि, किनभने म सेफ भएको कारणले मेरो हातमा त्यो हाफ प्लेटको रेसिपी नै छैन, टिप्दै टिप्दैन हाफ प्लेटको, 1.5 प्लेटको टिप्दै टिप्दैन मसँग, मै बनाउन सक्दिनँ।
ओके ओके,
त्यस कारणले हो मेन भनेको मान्छेले क्वालिटी क्वान्टिटीमा चाहिँ एकदम खेल्नुपर्छ र क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज नगरिकन र आफ्नो समयसम्म कुर्न सक्यो भने रेस्टुरेन्ट व्यवसाय राम्रो पनि हुन्छ र सफल पनि हुन्छ।
एउटा जस्तो यहाँले भनिदिनुहोस् न, जस्तो हुन त यो सिपसँग जोडिएको कुराको कुनै सीमितता चाहिँ नहोला, तर सामान्यतया जस्तो एउटा रेस्टुरेन्टमा काम गर्न सक्ने जनशक्ति बन्नको लागि चाहिँ उसलाई कति समय लाग्न सक्छ? ऊ कन्टिन्यू निरन्तर रूपमा लाग्यो, ऊ यो सिप सिक्नैको लागि लाग्यो भने कति समयमा चाहिँ ऊ अलिकति दक्ष जनशक्ति बन्न सक्छ?
होइन, यस्तो हुन्छ, त्यो कुनै पनि के हुन्छ भने रेस्टुरेन्ट पनि परिपरिको हुन्छ। कुनै अब खास राम्रो रेस्टुरेन्टमा राम्रो फुड, राम्रो रेस्टुरेन्ट, राम्रो म्यानेजमेन्ट भएको रेस्टुरेन्ट हो भने उसको 3 महिना 6 महिनाको हुन्छ। ऊ एउटा रेस्टुरेन्टमा काम गर्न कुनै 3 महिना ट्रेनिङ, त्यहाँपछि एउटा 6 मन्थ नर्मल, अनि तपाईँको केही महिना पछाडि 6 महिनाभित्र त ऊ राम्रो वेटरमा गए वेटर हुनसक्छ, क्याप्टेन पनि अब त्यहाँभन्दा 3-6 महिनाभन्दा माथि गएपछि क्याप्टेनै बन्न सक्छ, भित्र डिसवासरमा आएको मान्छे हेल्पर हुनसक्छ 3 महिनापछि, 3 महिनापछि त्यहाँपछि 3 महिना अर्को 3-6 महिनापछि कुक हुनसक्छ।
ओके,
त्यो त हुन्छ। तर जुन खालको त्यो इन्डस्ट्रीमा पनि ट्रेन हुनुपर्छ, आएर बिहान आउँछ काम गर्छ गर्छ आफ्नै तालले जान्छ भने त उसलाई त्यो र त्यसको नेतृत्व लिने मान्छे राम्रो छैन भने जति गरे पनि फेरि त्यसको क्वालिटी निक्लिन सक्दैन।
उसमा चाहिँ लगाव चाहिँ हुनु पर्यो होइन? उसमा लगाव
उसमा लगाव हुनु पर्यो र जुन खालको जुन त्यो कमान्ड, जुन म्यानेजर, जुन खालको इन्डस्ट्रीको सिस्टम चाहिँ हुनु पर्यो।
त्यो भयो भने ऊ एउटा निश्चित समय 6 महिनाभित्रमा पनि एउटा
6 महिनादेखि 10 महिनामा एउटा कुक हेल्पर बन्न सक्छ,
ओके, अनि यसको सम्भावना त छँदैछ होइन?
छँदैछ।
छँदैछ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ हाम्रो कार्यक्रममा आएर। विशेष त नेपालमा मैले यो रेस्टुरेन्ट व्यवसायको मात्रै कुरा गरिनँ, किचनमा बस्दाखेरि होइन, उसले फुड इन्डस्ट्रीमा काम गर्दाखेरि उसले गर्नुपर्ने भूमिकाको कुरा, यसको सम्भाव्यताको कुरा पनि हामीले आज जोड्ने कोसिस गऱ्यौँ। हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सन्दर्भ जोड्यौँ नेपालको फुड इन्डस्ट्रीमा क्रियाशील रहने धेरै त्यस्ता दक्ष जनशक्तिहरूमध्येको सेफ के हो र सेफको भूमिका चाहिँ कस्तो हुन्छ र पछिल्लो पटक विशेषतः यो क्षेत्रमा आउने जनशक्तिहरूले आफूलाई कसरी अगाडि बढाउनु जरुरी छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो विगत 26 वर्षदेखि नेपालमा सेफ हुँदै उहाँ चाहिँ रेस्टुरेन्ट व्यवसाय पनि सञ्चालन गर्दै आउनुभएका एकजना व्यवसायी गणेश ढकाल। आजको श्रृङ्खला यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।